दाजुहरू र साथीहरू र भाइहरू र हाम्रो यो कान्तिपुरी 5 यो यहाँका होनहार अब नयाँ पिँढीका युवाहरू, म के भन्न चाहन्छु भने अहिले हाम्रो यो नवक्षितिज प्रगतिशील समाज सेवा क्लब यो धेरै पुरानो क्लब हो। यसलाई स्थापना गर्नुको लागि हामीले पनि केही भूमिका खेलेको थियौँ। यसलाई हामीले सुरुमा स्थापना गर्दाखेरि एउटा देउसीको माध्यमबाट हामीले पैसा उठाएर स्थापना गरेको थियौँ र यो स्थापना भइसकेपछि यसलाई दर्ता प्रक्रियामा लगेर यसलाई विधिवत हामीले दर्ता पनि गरेको हो। र यसमा अहिले धेरै समयदेखि चाहिँ यो अहिले के निष्क्रिय जस्तै रहेछ, किनकि म पनि प्रेजेन्ट यहाँ थिइनँ, किनकि मैले पनि सर्भिस 24 वर्ष चाहिँ बाहिरै गरेको हुनाले र अहिले आएर बुझ्दाखेरि चाहिँ धेरै भयो। यहाँ यो क्लब चाहिँ राम्रोसँगले यसको वार्षिक जति पनि प्रतिवेदनहरू दिनुपर्ने थियो, जनतालाई यसको आय व्यय के छ, गतिविधिहरू जनता समक्ष राख्नुपर्ने थियो, त्यो पनि भइरहेको रहेनछ। र अहिले जति पनि यो युवाहरू यहाँ आउनु भएको छ, सब असन्तुष्ट युवाहरू आउनु भइरहेछ र उहाँहरूले चाहिँ यो अघिल्लो यो अहिलेको कार्य समितिलाई निम्तो पनि दिएका रहेछन् र तर अझै पनि आउनु भएन र के कारण आउनु भएन? जब मान्छे किन आउँदैन भने त्यसमा दुईटै कारण हुन्छ। या त उनीहरूले गलत गरिरहेछन्, गलत गरेको उसको हरिसत्र देखाउन सक्नु भएको छैन, त्यही कारणले उनीहरू आउनु चाहनु भएन र त्यसैले गर्दा उहाँहरू के हो तर्किनु खोज्नु भइरहेछ। र म पनि यही आज यो तपाईँहरू देख्ने म उनीहरूलाई के सन्देश दिन चाहन्छु भने उहाँहरूले चाहिँ योभन्दा अगाडिको जति पनि हरिसारबाट चाहिँ सबैलाई चित्त बुझाउने तरिकाले राख्नुभयो भने अझै उत्तम हुन्छ, उहाँहरूकै राम्रो हुन्थ्यो। र यो क्लबले गर्नुपर्ने गतिविधि पनि अझै राम्रोसँगले उनीहरूले नै गर्नु चाहनुहुन्छ भने पनि, तर त्यो कुनै एउटा कोठाभित्र होइन, त्यो कोठाभित्रमा गरेको निर्णय होइन कि प्रत्यक्ष जनता सामु चाहिँ लिएर चाहिँ प्रस्तुत गरेर चाहिँ राख्नुभयो भने उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अरू त मेरो त खास के भन्नु छ र होइन, म पनि अलिक अनभिज्ञ छु यो क्लबको बारेमा, किनकि म लामो समय बाहिरै रहेको हुनाले त्यसले गर्दाखेरि उहाँहरू चाहिँ जति सक्दो छिटो आउनु भएर चाहिँ यसलाई निकास दिनु भए अझै राम्रो हुने थियो। र क्लबमा भइसकेपछि उनीहरूले पारदर्शिता देखाउनु सक्नु भएन। यो क्लबको के छ गतिविधिहरू अहिलेसम्म हामीले देख्न सकेको छैनौँ यहाँ, किनकि हाम्रो अहिले गाउँमा धेरै लागु।